Welcome to my channel friends. अन्तिमसम्म भिडियो हेरेमा बोनस पाउनुहुनेछ। धन्यवाद। नमस्कार साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई विन्डोज 10 मा वाइफाईको पासवर्ड कसरी हेर्ने भन्ने बारे सिकाउन गइरहेको छु। विन्डोज 10 मा पासवर्ड कुनै पनि वाइफाईको पासवर्ड हेर्न त्यो कनेक्टेड त हुनै पर्यो र पासवर्ड हेर्ने बेलामा पनि त्यो कनेक्टेड हुनुपर्छ। तर विन्डोज 7 मा भने कनेक्टेड नभए मात्र नभई सेभ्ड वाइफाईको पनि पासवर्ड हेर्न मिल्छ। तर विन्डोज 10 मा सेभ्ड भएका कि पहिला कनेक्ट भएका तर भर्खर कनेक्ट नभएका वाइफाईको पासवर्ड हेर्न मिल्दैन। त्यसरी कनेक्टेड भएकै बेलामा मात्र हामीले वाइफाईको पासवर्ड हेर्न मिल्छ। त्यसरी म तपाईहरुलाई एउटा मसँग कनेक्टेड वाइफाई छ तर इन्टरनेट त एक्सेस छैन, तर वाइफाई कनेक्सन छ एउटा, त्यसको पासवर्ड हेर्न सिकाउँछु। यसका लागि हामी कन्ट्रोल प्यानलमा जाउँ र नेटवर्क एन्ड इन्टरनेट अप्सनमा जाउँ। त्यसपछि नेटवर्क एन्ड सेयरिङ सेन्टरमा जानुहोस्। त्यसपछि यहाँ वाइफाई यहाँ जुन एउटा निलो कलरमा दिन्छ कनेक्सन, जसित कनेक्ट छ कनेक्ट हुन्छ त्यसको दिन्छ, त्यसमा क्लिक गरौँ। Wifi wireless properties, security tab, show character. हेर्नुहोस् मेरो वाइफाईको पासवर्ड सो भइसकेको छ। मेरो वाइफाईको पासवर्ड 3,21,000 एबिसी रहेछ। यो नै यसरी नै हामीले वाइफाईको पासवर्ड हेर्न मिल्छ विन्डोज 10 मा कनेक्टेड वाइफाईको। वाइफाई डिस्कनेक्ट भइसकेको छ। यो पासवर्ड हेरेपछि वाइफाई डिस्कनेक्ट हुने होइन, यहाँ लाइन गएकाले लाइन नै फेरि कनेक्ट भएछ। यहाँ बेला बेला वाइफाई काम गर्दैन, त्यसैले यहाँ कनेक्ट हुने र नहुने गर्छ। र भिडियो अन्तिमसम्म हेर्नुहुने साथीहरूका लागि मैले जहिले पनि एउटा बोनस दिने गरेको छु। आजको लागि म तपाईँहरूलाई तपाईँको कम्प्युटरमा एचडिडी छ कि एसएसडी छ कुन छ त्यो हेर्न सिकाउँछु। यो भनेको हार्ड डिस्कको प्रकार हो। यसका लागि हामी यहाँ टास्क बारमा राइट क्लिक गर्नुहोस्, टास्क म्यानेजर ओपन गर्नुहोस् र पर्फर्मेन्समा जानुहोस् र हेर्नुहोस् यहाँ डिस्कमा एचडिडी लेखेको छ। यसको मतलब हाम्रो कम्प्युटरमा एचडिडी हार्ड डिस्क छ। अर्को एसएसडी भन्ने हुन्छ, त्यो एकदम फास्ट हुन्छ, सुपर फास्ट हुन्छ। यसको त 500 गुणा फास्ट हुन्छ एकदम। यो एचडिडी भन्दा एसएसडी राम्रो हो एकदम, तुलनै छैन त्योसँग त। मेरो कम्प्युटरमा एचडिडी रहेछ, तपाईँहरूकोमा यहाँ एसएसडी लेखेको छ भने तपाईँकोमा एसएसडी प्रकारको हार्ड डिस्क हुनेछ र तपाईँको कम्प्युटर पनि फास्ट हुन्छ त्यसको कारणले। धन्यवाद साथीहरू, अब फेरि अर्को भिडियोमा भेटौँला। र मेरो भिडियो हेर्नुहुने साथीहरूमध्ये सहयोगी साथीहरूले कृपया मेरो च्यानललाई सब्सक्राइब गरी मेरो यो कम्प्युटर सम्बन्धीको ज्ञान बाँड्ने कार्यक्रममा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा।